सुजिता भण्डारीको अपहरणपछि उनको फेसबुकको फोटाहरू कसले डिलिट गर्यो? त्यति मात्रै नभएर फ्रेन्ड समेत लुकाइयो। यो घटना चिनेकै साथीले नै गरेको हुन सक्ने सबैको आशंका। अपहरणमा परेकी भनिएकी चितवनकी सुजिता भण्डारीको 9 दिनपछि आज जङ्गलको लहरामा अल्झिएको अवस्थामा शव फेला परेको घटनाले लियो सामाजिक सञ्जालमा उग्र रूप। जब सुजिता घरबाट साथीको घरमा भिन्डी ल्याउन जान्छु भनेर हिँडेकी थिइन्, तर त्यसको केही घण्टापछि दिदी म अपहरणमा परे भनेर रुँदै फोन गरेकी थिइन्। उनले अपहरणमा परिसकेपछि मेरो आँखा बाँधिएको छ र हातखुट्टा पनि बाँधिएको छ भनिन्। तर अपहरण परेकी व्यक्तिले कसरी हातखुट्टा बाँधिएको अवस्थामा आफ्नो दिदीलाई फोन गरिन् त? यो कुराले सबै सामाजिक सञ्जाल जताततै यति बेला सबैले रहस्यमय पारेको छ। आखिर घटनाको सत्यता र वास्तविक के हो त? दर्शकवृन्द, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। करिब 9-10 दिन पहिला चितवनबाट एकजना 23 वर्षीय युवती अपहरण परे भनेर घरमा फोन गर्छिन्। उनले यस्तो अवस्थामा फोन गर्छिन् कि जब आँखा पनि बाँधिएको र हात खुट्टा पनि बाँधिएको अवस्थामा फोन गरिन् भन्ने कुराहरू सार्वजनिक हुन्छ। दर्शकवृन्द, जब अपहरण परेकी व्यक्तिको हात खुट्टा अर्थात् आँखा पनि पट्टी बाँधिएको हुन्छ, यस्तो अवस्थामा उनले कसरी फोन गरिन् भन्ने कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा चर्काचर्की पनि भएको छ र घटनाले नयाँ रहस्य लिएको छ। घरबाट साथीकोमा भिन्डी ल्याउन जान्छु है आमा भनेर हिँडेकी छोरीको 1-2 घन्टापछि फोन आउँछ र आमा म अपहरण परे भनेर भन्छिन्। अपहरण पनि यसरी भयो कि न त उसमा पैसाको केही भयो, अपहरणकारीहरूले पैसाको समेत माग गरेनन्। आखिर के को लागि अपहरण गरे त? कतै साथीहरूको त्यसमा चलखेल छैन भन्ने कुरा पनि यति बेला बाहिरिएको छ। हिजो मात्रै भेटिएको शवको पहिचान नखुलेपछि सुजिता भण्डारीका परिवारलाई बोलाएका थिए र परिवारले नै यो हाम्रै छोरीको शव हो भनेर स्वीकार पनि गरेका थिए। तर त्यो शव 1 या 2 दिनभित्र नै त्यहाँ फालिएको थियो। करिब 9-10 दिन पहिला अपहरणमा परे भनेर फोन गरेकी सुजिता भण्डारी यतिका दिनसम्म कसले अपहरण गरेर राख्यो त? र शव मिल्यो सिर्फ 1-2 दिनको मात्रै। प्रहरीका अनुसार उनको 1-2 दिन पहिला नै मृत्यु भएको भन्ने कुराहरू पनि भनिएको छ। राप्ती नगरपालिका वडा नम्बर 3 की सुजिता भण्डारीको शव फेला परेको थियो। राप्ती 3 को धमिलीमा रहेको स्थानीय सामुदायिक वनमा भण्डारीको शव फेला परेको थियो। उनका पारिवारिक सदस्यहरूले शवको पहिचान गरेपछि सुजिताको शव भन्ने प्रमाण भएको थियो। वनको बीचमा एउटा झ्याङमा अड्किएको अवस्थामा शव भेटिएको थियो। स्थानीय जनप्रतिनिधि, प्रहरी, स्थानीयको टोलीले शव पुरा सडेको अवस्थामा भेटेका थिए। अहिले शव पोस्टमार्टमको लागि प्रहरीले भरतपुर पठाएको छ। उनको अपहरणपछि हत्या गरिएको आशंका यति बेला पैदा भएको छ। शवलाई पोस्टमार्टमको लागि भरतपुर अस्पताल लगिँदै गरेको र यस विषयमा प्रहरीले अनुसन्धान थालेको बताइएको छ। ओडाकै सिमराचोक रहेकी साथीको घरमा जान्छु भनेर बिहान 6 बजे घरबाट निस्किएकी सुजिता अपराह्न 12 बजेसम्म पनि घर नआएपछि परिवार हराएको टुङ्गोमा पुगेका थिए। दिदी कविताले करिब 12:15 बजेको समयमा सुजिताले आफूलाई फोन गरेर कारमा आएको एक पुरुष दुई महिलाले आफूलाई अपहरण गरेको र बचाउन आग्रह गरेको बताएकी थिइन्। सुजिताको फोन आएपछि परिवारजनले सुजिता अपहरणमा परेको भन्दै खोजी गरिदिन इलाका प्रहरी कार्यालयमा निवेदन समेत दिएका थिए। दिदी कविताको मोबाइलमा सुजिताको पटक पटक गरेर 3 पटकसम्म फोन गरेकी थिइन्। सुजिता कसैको नियन्त्रणमा नरहेको प्रहरीले यस अगाडि नै आशंका रहेको थियो। सुजिता वृद्ध शान्ति क्याम्पस गडौलीमा स्थान तहमा अध्ययनरत थिइन्। दर्शकवृन्द, न त कुनै माया प्रेम, न त कसैसँग दुश्मनी र हुन्छ अपहरण। यो कसरी भयो त? र त्यति मात्रै नभएर अपहरण परेको 9-10 दिनपछि उनको मृत अवस्थामा, त्यो पनि सडेको अवस्थामा शव फेला पर्छ। अपहरणकारीले पनि यसरी अपहरण गरे कि न त पैसाको लागि बार्गेनिङ गरे, न त केही दुश्मनीको लागि नै। अपहरणकारीले अपहरण गरे या त बलात्कार गर्नको लागि। यही नै हो दर्शकवृन्द सत्यता र वास्तविक। यदि पैसाको लागि अपहरण गर्थे भने उनीहरू निकै नै गरिब परिवारका थिए।
यदि गरिब परिवारकै भए पनि पैसाकै लागि नै अपहरण गरेका थिए भने पैसाको माग गर्नुपर्ने र पैसाको माग पनि गरेनन्। त्यति मात्रै नभएर अपहरणकारीले फोन समेत गरेनन्। यो कुराले यही स्पष्ट पार्छ कि उनीहरूले बलात्कार गर्नको लागि नै सुजिता भण्डारीलाई अपहरण गरेको भन्ने कुरा हामी सहजै बुझ्न सकिन्छ। दर्शकवृन्द, यो कुरा त सबै आउने नै छ पोस्टमार्टम रिपोर्टपछि। हिजो दिउँसो प्रहरीले त्यहाँ शव रहेको जानकारी पाएपछि टोली लिएर सो स्थानमा पुगेको थियो। प्रहरी त्यहाँ पुग्दा शवको अवस्था चिन्न नसक्ने, सडेको र गलेको अवस्थामा रहेको प्रहरीले जनाएको थियो। वनको बिचमा एउटा झाडीमा अड्किएको अवस्थामा शव भेटिएको थियो। स्थानीय प्रतिनिधि, जनप्रतिनिधि सबै त्यहाँ पुगेका थिए। शरीरमा कपडा रहेको र कसैले मारेर फ्याँकेको हुन सक्ने प्रहरीको पनि यति बेला अनुमान रहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले राप्तीमा एकजना युवतीको शव फेला परेको तर पहिचान भइ नसकेको बताएका थिए। परिवारले भने शव सुजिताकै भएको प्रमाणित गरेका छन्। घटनास्थलमा सुजिताको घरबाट 3 किलोमिटर टाढा पर्छ। शव पहिचानको लागि घटनास्थल पुगेका आफन्तले शव सुजिताकै रहेको भनी रोएर फर्केको वडा नम्बर 3 का वडा अध्यक्ष राजकुमार उप्रेतीले जानकारी।